युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले सम्पूर्णलाई म आजको श्रृङ्खलामा सुरुवात गर्दछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2082 सालमा कर्कट राशिको वार्षिक राशिफल। कर्कट राशि कुन कुन पाउ मिलेर बनेका हुन्छन् र यसका साथसाथै वैशाखदेखि चैत्र महिनासम्म कर्कट राशिका जातक लागि के कस्तो फल दिन्छ त, शुभ अशुभ के रहेको छ त जान्नलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन यो राशिफललाई सुरुवात गरौँ न त। कर्कट राशि, कर्कट राशि he who हेडा डी do day do यी नौवटा पाउ मिलेर बनेका हुन्छन्। अब यो कर्कट राशिका जातक लागि विक्रम सम्वत 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। वर्ष आरम्भबाट नै गुरु र केतु शुभ रहनाले मान सम्मानमा इज्जतमा पनि वृद्धि भएर जानेछ। हजुरको इज्जत मान सम्मानको कारणले गर्दा हजुरको आकस्मिक रूपमा धन लाभ त प्राप्त हुने नै छ। यसका साथसाथै सुख शान्ति र समृद्धिमा पनि वृद्धि भएर जाने नै छ। र यसका साथसाथै हजुरलाई यो वर्ष पेसागत झमेलाहरू चाहिँ आउन सक्नेछ। विवादका कारणले गर्दा एकदम अनिन्द्राहरू आउन सक्नेछ। विशेष ध्यान चाहिँ दिनु नै होला। र जेठबाट अधिकांश ग्रहहरू अशुभ भएका कारणले गर्दा मनमा शान्ति, कार्यमा विघ्न बाधा र आर्थिक सङ्कटहरू आउन सक्नेछन्। स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका समस्याहरू हजुरलाई सताउन सक्नेछ। उक्त समस्याबाट जोगिनुपर्ने हजुरले हुन सक्नेछ। पेसागत झमेलाहरू आउन सक्नेछन्। विवादहरू पनि बढ्ने हुन सक्नेछ। अलिकति ध्यान दिनुहोला। तीर्थ स्थलहरूको भ्रमण हुनुका साथसाथै पारिवारिक रूपमा चाहिँ माङ्गलिक कार्यको सम्भावना हजुरलाई रहेको छ। अध्ययन अध्यापनमा भने राम्रै समय लिएर आएको छ। नोकरीमा थुप्रै अब्जसहरू खप्नुपर्ने हुन सक्छ। यो साल कर्कट राशिका जातकले अब वैशाख महिनादेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त, अब त्यो कुरा चाहिँ जानु न त। वैशाख महिनामा कर्कट राशिका जातक लागि सुख समृद्धिमा वृद्धि भएर जाने योग लिएर आएको छ। जेठ महिनामा धन लाभ हुनेछ, जसको कारणले सुख प्राप्ति त हुने नै छ। असार महिनामा उक्त धनलाभको धननाश भएर जानेछ र त्यो धननाशको कारणले स्थान परिवर्तन हुन सक्नेछ। साउन महिनामा लामो यात्राहरूको सम्भावना लिएर आएको छ, स्थान परिवर्तन हुन सक्नेछ। भदौ महिनामा हानि र भयको सम्भावना लिएर आएको छ। असोज महिनामा धनलाभ रहेको छ। कार्तिक महिनामा पारिवारिक स्वास्थ्यमा चिन्ता बढ्नेछ। मङ्सिर महिनामा आर्थिक सङ्कटहरू आउन सक्नेछन्। पुस महिनामा शत्रु नाश भएर जानेछन्। माघ महिनामा लामो यात्राको योग छ, जसको कारणले गर्दाखेरि खर्चमा त वृद्धि हुने नै छ। फागुन महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ भने चैत्र महिनामा मान प्रतिष्ठामा आँच आउने ग्रह देखाइएको छ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना एकदमै शुभ रहेको छ। अहिले मैले कर्कट राशिका ग्रह गोचर अनुसार राशिफल हजुरहरूलाई श्रवण गराएँ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरहरूलाई के कस्तो श्रृङ्खलामा भिडियो हेर्न मन लागेको छ अवश्य पनि कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलामा अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।